Hello, I'm Dr. Abhishek Arjel, skin and hair transplant expert. हामीले यहाँ बटक्स ट्रिटमेन्ट आजभोलि एकदमै फेमस छ। बटक्स भनेको बोटुलिनियम टक्सिन हो, जुन चाहिँ हामीहरूले हाम्रो फेसको या कुनै पनि मसलमा इन्जेक्ट गरेर त्यसलाई रिल्याक्स गर्नलाई युज गर्छौँ। जस्तो कसैको निधारमा चाउरीपना छ या क्रोज फिट भन्छ, आँखाको साइड साइडमा कौवाको खुट्टा जस्तो, त्यसलाई क्रोज फिट भन्छ, चाउरीपना छ या 11 लाइन फ्राउन लाइन भन्छ, निधारको बिचमा दुईटा लाइन छ भने हामीले त्यसमा बटक्स इन्जेक्ट गरेर त्यो चाउरीपनाहरूलाई हटाउन सकिन्छ। बटक्स युजली डाइनामिक रिङ्कलमा चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ स्ट्याटिक भन्दा। डाइनामिक भनेको मस्कुलर एक्टिभिटी, फेसियल एक्सप्रेसनमा आउने रिङ्कल भन्छ भने यत्तिकै केही एक्सप्रेसन नगर्दा आउने रिङ्कललाई चाहिँ स्ट्याटिक रिङ्कल भन्छ। बटक्सले चाहिँ डाइनामिक रिङ्कलमा बढी काम गर्छ, but certain part of static रिङ्कलमा पनि काम गर्छ। बटक्स एकचोटि लगाइसकेपछि 3 to 6 months त्यसले काम गर्छ। सो वर्षमा दुईचोटि बटक्स लगायो भने चाउरीपनालाई सुधार गर्न सकिन्छ। बटक्सले आउने जस्तो रिजल्ट सायदै अरू ट्रिटमेन्ट जस्तो हाइड्राफेसियल, केमिकल पिल, फेसियलहरूले आउन सक्दैन। बटक्सको रिजल्ट एकदमै बेटर आउँछ। 3 to 7 डेजमा नियरली 50 to 90% wrinkle जान्छ। सो बटक्स लगाउने मेन एरियाहरू भनेको निधारमा हो, 11 लाइन हो, क्रोज फिट हो, इभन बनिज लाइन भन्छ, नाकको बिचमा लाइन आउने, कसैको सुन्तलाको बोक्राको जस्तो यहाँ चाउरीपना आउँछ, त्यसलाई बटक्स लाउन मिल्छ। र नेक लाइन, यो चाउरीपना घाँटीमा छ, स्मोक गर्ने मान्छेहरूमा यो लिपको माथि स्मोकर्स लाइन भन्छ, त्यो छ भने र बाहिरतिर नेपालमा अहिले त्यति ट्रेन्ड छैन, बाहिरतिर चाहिँ फेसलाई स्लिम बनाउनलाई यो ऋतिक रोशन र टाइगर श्रफको जस्तो चुच्चो फेस बनाउनलाई यो म्यासेटर मसलमा पनि बटक्स लगाउन मिल्छ। बटक्स लगाउँदा जहिले पनि तपाईँले डर्माटोलोजिस्टको हातबाट नै लगाउनु पर्ने हुन्छ, किनभने बटक्स सही तरिकाले सही ठाउँमा लगाउन जानिएन भने त्यसले नराम्रो रिजल्टहरू पनि आउन सक्छ। सो वर्षमा दुईचोटि बटक्स लाउनु भयो भने राम्रो रिजल्ट आउन सक्छ। त्यो बाहेक बटक्सको कस्टिङको कुरा गर्नुहुन्छ भने एकदमै एक्सपेन्सिभ होइन। Botox 500 per unit all over Nepal प्रायः जसो सबै डर्माटोलोजिस्टहरूले 500 पर युनिट लाउनुहुन्छ, हामीले पनि 500 पर युनिट लगाउँछौँ। अनि कुन पेसेन्टलाई कति युनिट लाउने चाहिँ हामीहरूले क्यालकुलेट गर्छौँ होइन। निधारमा 10 to 20 unit लगाउन सकिन्छ, क्रोज फिटमा 10 to 30 unit लगाउन सकिन्छ, अनि यो फ्राउन लाइनमा पनि तपाईँको 10 to 20 unit लगाउन सकिन्छ। सो हामीले पेसेन्टको कुन ठाउँमा चाउरीपना छ, कतिको चाउरीपना छ, त्यो अनुसारले युनिट क्यालकुलेट गरेर लगाउन सकिन्छ। कहिलेकाहीँ हामीले अलि लोवर युनिटबाटै स्टार्ट गर्छौँ, 10 दिनपछि हामीलाई अलिकति पुगेन भन्यो भने 10 दिनपछि थोरै एड पनि गर्न सकिन्छ। र बटक्स गरिसकेपछि सर्टेन कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तो बटक्स गरेको 3 डेजसम्म तपाईँले हेड मसाज, फेसियलहरू, एक्सर्साइजहरू, जिमहरू गर्न मिल्दैन। त्यसपछि तपाईँ you're good to go, तपाईँ स्विमिङ गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ, केही पनि आफ्नो कुरा गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो डेली लाइफस्टाइलहरू नर्मली गर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ हामीले बटक्स गरिसकेपछि गरेको दिन रातिबाट या नेक्स्ट डेबाट आफ्नो general skin care routine, face wash, sunscreen, moisturizer केही पनि युज गर्न सक्नुहुन्छ।